आज हामी मत्तीको पुस्तकबाट मैले बोल्ने विचार गरेको छु। मत्ती 7:15। झुटो अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछ तर भित्र चाहिँ डरलाग्दा मोसहरू जस्तो हुन्छ। तिनीहरूको फलबाट तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी नै ती अगमवक्ताहरूलाई तिनीहरूबाट फलबाट चिन्नेछौ। यहाँ लेखेको छ, यसरी ती अगमवक्ताहरूलाई तिनीहरूको फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अहिले म यति नै पढ्नेछु। अब यहाँनिर झुटो अगमवक्ता, आज म के विषयमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु भने झुटो अगमवक्ता र सत्य अगमवक्ताको विषयमा म के चर्चा गर्नेछु होइन। कस्तो हुन्छ झुटो अगमवक्ता, कस्तो हुन्छ सत्य अगमवक्ता। अनि बाइबलमा एउटा चिन्ने माध्यम भनेको चाहिँ कसरी चिन्छौ भनेर प्रभुले भन्नुभएको छ, त्यसको फलबाट भनेको छ। अन्त अगमवक्ताहरू चाहिँ एउटा भन्ने हो भने चाहिँ मान्छे सबैजना नै अगमवक्ता नै हो होइन, तर अगमवक्ताहरू पनि एउटा अझ ठुलो भनिन्छ त्यसलाई चाहिँ। मान्छे पनि अगमवक्ता चाहिँ हो सबैजना, किनभने मान्छे प्रभु परमेश्वरको सृष्टिबाट स्वरूपमा बनिएको मान्छे हो। मान्छेले जे जे बोल्छ त्यो पुरा हुन्छ भनेर भन्ने गर्छ होइन। नकारात्मक बोल्छ भने उसलाई त्यस्तै भएर जान्छ। ब्रुसलीले जिस्किएर पनि नकारात्मक नराम्रो कुरा नबोल्नु भनेर भन्थ्यो अरे। माइन्डले चाहिँ सत्य भनेर त्यसले चाहिँ विश्वास गर्छ अरे, अनि त्यही कुरा हुन्छ भनेर उसको भनाइ छ अरे। अनि हितोपदेशको पुस्तकमा के छ, जीवन र मृत्यु चाहिँ जिब्रोमा हुन्छ भनेको छ। जीवन र मृत्यु, जे बोल्छ त्यसको फल उसले भोग्नुपर्छ भनेर। अनि हामीले जिब्रोबाट बोलेको कुराहरू असल मात्रै बोलिरहन्छौँ भने त्यो असलै हुन्छ भनेर चाहिँ भन्छ, तर तत्काल नहुन सक्छ। हामीलाई भनेको चाहिँ तत्काल हुनु पर्यो होइन। पाप गर्दाखेरि केही हुँदैन तत्कालै, तर त्यसको फल भनेको केही समयपछि आउँछ होइन। दाउदले पाप गर्यो, तत्कालै केही भएन उसलाई, तर त्यसको फल भनेको केही वर्ष पछाडि उसले भोग्नु परेको छ। त्यस्तै अगमवक्ताहरू अब फलले चाहिँ झुटो अगमवक्ताको फल पनि र सत्य अगमवक्ताको फल हामीले त्यसको केही समय पछाडि हामीले थाहा पाउँछौँ। जस्तै यो बाइबललाई मान्छेले कति तरिकाले बुझेको छ भने नि, धेरै तरिकाले बुझेको छ अनि आफ्नो सिद्धान्त बनाएको छ। अनि त्यो सिद्धान्तहरूले गर्दाखेरि धेरै अनि आज सम्प्रदायहरू भएका छन्, किनभने बुझाइको कमीले अथवा कतै ठिकै पनि हुनसक्छ होइन। त्यसलाई हामीले फल राम्रो छ भने हामीले दोष दिइहाल्नु हुँदैन। तर झुटो अगमवक्ताले चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा सबैभन्दा ठुलो गल्ती के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ बाटो ठुलो बनाइदिन्छ। यहाँ एकजना इन्डियाको सुरज प्रेमी भन्ने उहाँको रेभुलेसन अनुसार चाहिँ यो मत्ती 7:15 माथि के लेखेको छ 14 र 13 भन्दाखेरि साँघुरो ढोकाबाट भित्र पस्छ, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र सजिलो हुन्छ, त्यसबाट भित्र पस्ने धेरै हुन्छ। तर जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ र कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउने थोरै नै हुन्छ भने चाहिँ। अनि यो चाहिँ यहाँ माथि किन लेख्नु पर्यो त भन्दाखेरि चाहिँ झुटो अगमवक्ताले चाहिँ बाटो ठुलो बनाइदिन्छ अरे। सबैलाई मनपर्छ बाटो ठुलो भएको बनाइदिएको। एउटा दुईटा फ्याकल्टी छ, एउटाले भन्छ उद्धार गुम्दैन भन्छ, एउटाले भन्छ उद्धार गुम्छ पनि। अनि त्यसो भए कोही मान्छेले विश्वासी भयो भने त उसले उद्धार त पाउँछ सुरुमा, उसले उसको नाम जीवनको पुस्तकमा लेखिन्छ, तर उसले पाप गर्यो भने उसको उद्धार गुम्छ कि गुम्दैन भन्दाखेरि गुम्दैन नि भन्नु होइन। अनि त्यो कतिजना त अब नरकमा गयो, यहाँ बाइबलमा लेखिएको छ त प्रभु प्रभु भन्नेहरू स्वर्ग नरकमा गएको छ, कति जान्छ भनेर भनिएको छ, त्यसले उद्धारै पाएको थिएन अरे, उद्धारै पाएको थिएन भन्छ। अब कस्तो कन्फ्युज बनाइदिन्छ हेर्नु। उद्धार पाएको मान्छेले पाप गर्यो भने पनि स्वर्ग जान्छ भन्छ, अनि त्यो नरक गयो भने त्यसले उद्धारै पाएको थिएन अरे क्या। यहाँ कस्तो कन्फ्युज बनाइदिन्छ होइन। हामीलाई बाइबल स्कुलमा पनि त्यो कन्फ्युज खालको त क्वेसन त हुन्थ्यो धेरै नै। उद्धार पाएकै थिएन अरे, फेरि अब उद्धार पाएको मान्छे चाहिँ ऊ चाहिँ स्वर्ग जान्छ भनेर भन्ने त्यो खालको सिद्धान्तले म चाहिँ भन्छु त्यो बाटो एकदम फराकिलो बनाएको, त्यहाँदेखि हामी होसियार हुनुपर्छ। तर साँघुरो ढोकाबाट भित्र पस्ने हामी प्रयत्न गर्ने, हामी आपझोला मण्डलीको विश्वासी हुनुपर्छ। तर सत्य अगमवक्ताहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि सत्य अगमवक्ताहरू फेरि उनीहरू चाहिँ एकदम फल फलेको कारणले गर्दाखेरि मान्छेले झटारो हान्छ। झुटो अगमवक्तालाई मान्छेले झटारो हान्दैन, किनभने उसँग फल हुँदैन। झुटो अगमवक्तालाई यो फेसबुकमा युट्युबमा खासै उनीहरूलाई उनीहरूको विरुद्धमा भिडियो बनाएको हुँदैन। मैले हेरेको छु क्या, जति पनि फल फलेको हुन्छ उनीहरूलाई झटारो चाहिँ आउँछ। त्यो कारणले गर्दाखेरि तपाईँहरू एकदम त्यो झटारो जसलाई जसलाई आइरहेको छ त्यसलाई चाहिँ अलिकति वाच this भन्छ होइन, त्यसलाई चाहिँ एकदम त्यसको चाहिँ बरु सुन्नुहोस् क्या, किन झटारो हान्यो। फेरि त्यो झटारो हानेको जुन अगमवक्ताहरू छ उनीहरूले रिप्लाई चाहिँ दिँदैन, उनीहरूले तत्काल रियाक्सन गर्दैन। एकजना इन्डियाको अगमवक्तालाई एउटा अमेरिकाको मान्छेले अब उसलाई विश्वभरिबाट चिन्छ, धेरै आलोचना गरौँ अनि गर्दा गर्दा हरेक भने उसले केही भनेन अरे। त्यसपछि एउटा चाहिँ उसले फेरि यसरी हावा कुरा गरेको छ, उसको छोरी भर्खर त्यतिखेर भनेको अहिले पनि कतिको छ भन्दाखेरि ठुलो छोरी नै त्यो 12-13 वर्षको छ। यसले चाहिँ आफ्नै छोरीलाई पनि यसले नराम्रो गर्छ, यस्तो गरेको, यसले यस्तो खराब काम गर्यो, आफ्नै छोरीसँग यसरी यस्तो न यस्तो खराब काम गर्यो भनेर चाहिँ जब उसले त्यो कुरा पनि उसले भन्नु थाल्यो होइन, अब मिडियामा आफ्नो उसले फेसबुकमा त्यसो भनिसकेपछि उसले भन्दै थियो म पनि मान्छे नै हो, मलाई पनि मन दुख्छ। त्यसपछि मैले प्रार्थना गरेँ, प्रभु तपाईँ साँचो हुनुहुन्छ भने तपाईँको न्याय यसलाई देखाउनुहोस् भनेर मैले प्रार्थना गर्दै त्यस पछाडि केही समय पछाडि त्यो मान्छेलाई चाहिँ अमेरिकाको त्यो बगरमा लडिरहेको त्यसको लास कसैले उठाएन अरे, जुन कोरोनाको समयमा त्यस्तो भयो अरे। अनि त्यसको लासलाई चाहिँ पुरै उसले चाहिँ के उसलाई चाहिँ त्यो अब उसले देखेछ अरे भिडियोमा, पङ्क्षी चिलले गिद्धले खाएको। अनि त्यो भनेको चाहिँ परमेश्वरको न्याय भनेको चाहिँ जुन चिल र गिद्धले खानु भनेको चाहिँ परमेश्वरको चाहिँ एउटा श्राप जस्तै होइन, परमेश्वरको त्यो योजना छ नि, जहिले पनि म आफ्नो विरोधीहरू जस्तै परमेश्वरको जनको विरोध गर्नेहरूको चाहिँ मासु चिल र गिद्धलाई उहाँले खुवाउनु भएको छ होइन, धेरै ठाउँमा बाइबलमा हामी पढ्छौँ पनि। त्यस्तै उसको भयो लास चाहिँ। यदि हामीले साँचो अगमवक्ताको विरोध गर्छौँ भने पनि हामी दोषी ठहर्छौँ, अनि झुटो अगमवक्तालाई हामी साँचो भन्छौँ भने पनि दोषी चाहिँ ठहर्छौँ होइन। तर यति कुरा हो कि हामीले बाटो साँघुरो बनाउनेदेखि हामी त्यति डराउनु पर्दैन, किन भन्दाखेरि बाटो साँघुरो भएको कारणले गर्दाखेरि हामी विनाशमा पुग्दैनौँ। हामी साँघुरै बाटोबाट हिँड्ने कोसिस गर्नुपर्छ, किनभने बाइबलमा छ कि धेरै ठाउँ छ त्यति सजिलै हामीसँगले लापरवाही तरिकाले जिएर हामी स्वर्ग जान सक्दैनौँ भनेर लेखेको छ। यो सत्य कुरा हो। तर हामीलाई त के मनपर्छ भन्दाखेरि उडन्ते पुत्रको जस्तै कान्छा छोरा चाहिँ बिग्रेर कहाँ गएर आयो, पैसा उडाएर आयो, अनि त्यसपछि पिताको घरमा आइसकेपछि चाहिँ रमाहट भयो, आहा यो पो रहेछ त पारा है। तर कान्छा छोराले के पायो भन्दाखेरि त उसले त्यहाँनिर लेख्थ्यो, पढ्छौँ भने उसले त एउटा मोटो पशु मात्रै खाएको छैन। अनि जेठा छोरालाई चाहिँ के भनेको छ, यो त सबै तेरै हो भनेछ। तपाईँ कान्छा छोरा जस्तो खुसी भएर एउटा मोटो बाछा काटी खाने कि होइन, जेठा छोरा जस्तै पिताको घरमा बसेर सबै लिने। तर जेठा छोराले बुझेको थिएन फेरि, अब त्यो मोटो पशु म खान्छु म भनेको हो त जेठा छोराले पाइहाल्थ्यो, उसले पनि त उसको सबै अधिकार तेरै हो भनेको। उसले नबुझेको कारणले गर्दाखेरि कान्छा छोरालाई एउटा त्यो मोटो पशु मारेर खाँदाखेरि ऊ निराश भएर चाहिँ ऊ कालो अनुहार लागेको छ। अर्को छ फेरि एउटा लेखिएको छ स्वर्गमा सबैजनालाई बराबर, तर यो कुरामा पनि भ्रममा नपर्नु होला है। एकचोटि मात्रै लेखेको कुराले गर्दाखेरि स्वर्गमा जसले जति काम गरेको छ त्यसले त्यो अनुसारको उसले प्रतिफल पाउँछ। धेरैले धेरै नै पाउँछ, थोरैले थोरै नै पाउँछ, किनभने यो पनि धेरै ठाउँ यो कुराहरू जनाएको छैन। आफ्नो इनामहरू हुन्छ, कामहरू त्यहाँनिर जाँचिन्छ भन्दा होइन कसरी गरेको छ। तर यति कुरा जो हो, उद्धार चाहिँ मान्छेले यदि साँचो रीतिले उसले मर्ने बेलामा गर्यो भने पनि उसले उद्धार पाउन सक्छ, उसको मन परिवर्तन भयो भने। तर हामी विश्वासीको लागि मर्ने बेलामा उद्धार पाउनु भनेको असम्भव जस्तै छ मलाई लाग्छ। यत्रो बेलासम्म हामीले उद्धार पाउन सक्यौँ भने, जवान अवस्थादेखि हामीले प्रयास गऱ्यौँ भने होइन, उद्धार पाउन पछि गएर बुढेसकालमा म एकैचोटि माफी माग्छु भन्नु चाहिँ लगभग लगभग असम्भव जस्तै म देख्छु है। मलाई चाहिँ धेरैजनाको मैले हेरेँ कि आत्मिक लडाइँ लड्ने भने पनि अब यो अवस्थामै हो। 70 वर्ष 80 वर्ष पुगेको वृद्धहरूले आत्मिक लडाइँ लड्न सक्दैन। यो मैले मात्रै भनेको होइन, धेरैले भनाइ छ। आत्मिक लडाइँ लड्नको लागि धेरै युवा अवस्थादेखि नै उसले गरेन भने सक्दैन होइन, पावर धेरै चाहिन्छ। नत्र भने त्यहाँनिर अनेक किसिमको फास्टिङ बस्नुपर्ने हुने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, उसको शरीरले नै सक्दैन। अहिले हाम्रो अजीलाई आत्मिक लडाइँ लड्नलाई उहाँले सक्नुहुन्छ त? लायो भने चाहेरै सक्दैन क्या, ल म भन्छु, ग्यारेन्टी दिन्छु म। तर पावल भाइले अहिले चाह्यो भने नि, चाह्यो चाहिँ भने उसले आत्मिक लडाइँ लड्न सक्छ, चाह्यो भनेको है। अझै यहाँनिर हामी हेर्छौँ भन्दाखेरि त्यो दिनमा धेरैजनाले भन्दैछन्, प्रभु के हामीले तपाईँको नाउँमा अगमवाणी बोल्यौँ न, तपाईँको नाउँमा भूतहरू धपायौँ र तपाईँको नाउँमा अनेक शक्तिको काम गऱ्यौँ न? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे अधर्म काम गर्ने हो, मबाट दूर हो। अगमवाणी बोल्नेहरू पनि ले पनि भन्ने रहेछ, त्यतिखेर भूतहरू धपाउनेले पनि भन्नेछ। भूतहरू धपाउनेले त त्यसो भन्नेछ, अनि भूतहरू नधपाउने चाहिँ त्यसो भए राम्रो हो त। त्यो पनि भूतहरू नधपाउनेले चाहिँ हामी चाहिँ ठिक रहेछ भन्नु भएन। तर भूत धपाउनु भनेको एउटा वरदान हो। त्यो वरदान पाइसकेपछि येशूको नाममा उसले भूतहरू धपाउन सक्छ। जस्तो सुकै उसले काम गरे तापनि यदि उसले ठुलै अपराध गरेन भने पनि त्यो एउटा वरदान पाइसकेपछि मान्छेले होचे धपाउँछ। अगमबानी एउटा वरदान हो। उसले त्यो वरदान पाइसकेपछि दुःख गरेर उसले माग्छ, त्यसपछि पाउँछ पनि। अनि त्यो पाइसकेपछि त्यो वरदान उसले चलाउँछ। तर उसको काम कस्तो छ भन्दाखेरि बाइबलको विपरीत गरेको छ भने त्यो मान्छे पनि नर्कमै जान्छ भनेर त्यतिखेर येशूले भन्नुभएको छ, म चिन्दिनँ भनेर भन्नुभएको छ। त्यो मान्छे स्वर्ग जाँदैन। बाइबलमा स्पष्ट लेखिएको छ, हामीले पढ्छौँ भने हामीले थाहा पाउँछौँ। काम हाम्रो अधर्म काम भयो भने कुनै रीतिले हामी स्वर्गमा जान सक्दैनौँ भनेर हामी प्रष्टै थाहा पाउनुपर्छ, किनभने येशूले लेखेको कुरा हो। काम र विश्वासले हामी उद्धार पाएका छौँ भनेर हामीले ठाउँ लेखेको पढ्न पाउँछौँ। तर त्यो पनि ठिकै हो, विश्वासले नै मान्छेले उद्धार पाएको। उद्धार भनेको प्रभु येशूले हामीलाई सित्तैमा दिनुभयो, उहाँले आफ्नो रगत बगाएर, उहाँले आफ्नो प्राण दिएर। तर त्यस पछाडि अरू पनि त छ नि त, एउटै मात्रै कुरा हामीले लिएर ए यति मात्रै रहेछ भनेर हामीले त्यो सिद्धान्त बनायौँ भने चाहिँ हामी पनि कोही अधर्म काम गर्ने जस्तै हुन्छ। तपाईँहरूले कसैजनाले एउटा बाइबल प्रेरितको पुस्तक खोल्न सक्नुहुन्छ र यहाँ प्रेरितको 28 प्रेरित 21:8 देखि 12 सम्म तपाईँले कसैजनाले पढिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। मैले मात्रै पढेको फेरि अलिक कोही कोही बेला बुझिँदैन।
8देखि हो।
प्रेरित 21:8।
भोलिपल्ट हामी बिदा भएर कैसरियामा आयौँ र प्रचारक फिलिपको घरमा बस्यौँ। तिनी ती 10 जनामध्ये एक थिए र हामी तिनीसँग बस्यौँ। अगमवाणी बोल्ने तिनका चारजना अभिवासी छोरीहरू थिए। हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगाबस नाउँका एक जना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुका लिई आफ्नो हात उता बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहूदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरूशलेममा नजानुहोस् भनी बिन्ती गर्यौँ। अझै।
हुन्छ, धन्यवाद, यति भए भइहाल्छ। अनि यहाँनिर पावलको विषयमा अगमबानी भएको छ। यो जसको पटुका हो त्यसलाई चाहिँ यरूशलेममा चाहिँ यहुदीहरूले यसरी नै बाँध्छ भनेर त्यहाँ अगमवक्ताले भनेको छ। तर उसले आत्मिक संसारमा उसले देख्यो, आत्मिक संसारमा देखेर उसले भनेको कुराहरू त्यो कुरा पछि पुरा पनि भयो। तर यो कसरी पुरा भयो भनेर म तपाईँलाई फेरि 33 देखि म 36 सम्म पढ्नेछु। तब ती सेनापति नजिक आएर पावललाई समाते र दुई साङ्लाले तिनलाई बाँध्दै हुकुम दिए, यो के हो र कसले के गर्यो भनी उसले सोधे। तर त्यस भिडमध्ये कसैले एक कुरा कसैले अर्को कुरा भनेर कराए। उनले त्यस होहल्लाले गर्दा घटना के हो सो थाहा पाउन नसकेकोले पावललाई ब्यारेकमा लैजानु भनी आज्ञा दिए। अब यहाँनिर अगमवक्ताले के भन्यो भन्दाखेरि त यसलाई चाहिँ यहुदीहरूले यसरी नै बाँध्छ भनेर डोरी त्यो देखाएको थियो, तर यहुदीहरूले त्यहाँनिर बाँधेन, त्यहाँनिर चाहिँ सेनाहरूले बाँधेको छ, रोमी सेनाहरूले। अब यसलाई झुटो भन्ने त आत्मिक संसारमा देखेको कुराहरू कतिपल्ट ट्रान्सलेट गर्दाखेरि मिस्टेक हुन्छ होइन। देख्नु त देख्यो, तर क्लियर उसले सँगले भन्न सकेन। अनि त्यो भएको कारणले गर्दाखेरि ए यहाँ त यस्तो लेखेको छ, यहुदीहरूले भनेको छ, यहाँ रोमीहरूले बाँध झुटो अगमवक्ता भनेर भन्नु हुँदैन होइन। परमेश्वरले त्यो कुरा बुझ्नुहुन्छ। उसले बुझाउन सकेन, उसले भन्नु खोजेको राम्रै हो, लगभग लगभग 80% भविष्यवाणी ठिकै भन्नुपर्छ नि। अब झुटो अगमवक्ताले फेरि ठ्याक ठ्याक पनि भन्न सक्छ नि त, बाबा बेङ्गा नास्त्रेदेमसहरू भन्ने। झुटो अगमवक्ताले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसले एउटा चाहिँ मेन झुटो अगमवक्ता चाहिँ उसले परमेश्वरलाई चाहिँ होइन, तर अन्य देवतालाई, अन्य परमेश्वर बाहेक, प्रभु येशू ख्रीष्ट बाहेक अन्यलाई चाहिँ उसले पुज्न लाउँछ। त्यो चाहिँ मेन एउटा झुटो शिक्षा, त्यो पनि हो झुटो अगमवक्ता हो। तिनीहरूले फेरि कतिवटा कुरा भनेको फेरि ठ्याक ठ्याक भनिदिन्छ। अब तपाईँको यहाँ के छ भनेर उनीहरूले भन्न पनि सक्छ। त्यसलाई झुटो सत्य अगमवक्ता भन्ने त अब यहाँनिर त उसले त मिस्टेक गर्यो, यहाँनिर त एउटा अगमवक्ताले त ठ्याक्कै भनेन। ए योभन्दा राम्रो त अहिले बाबा बेङ्गाले भनेका तपाईँले ठ्याक्कै भनिदिन्थ्यो होला, ए बाबा बेङ्गाको ठिक रहेछ त भनेर, किनभने यसले बोलेको कुरा ठ्याक्कै मिलो। तर त्यस्तो हुँदैन। परमेश्वरले यहाँ बाइबल अनुसार भन्यो भने चाहिँ साँचो अगमवक्ताले कोही कोही बेला मिस्टेक पनि गर्न सक्छ बोल्दाखेरि, तर उसको फल राम्रो छ भने हामीले विरोध गर्नु हुँदैन। फल राम्रो भएको मान्छेले हामीले असर गरेन भने हामीले पनि अरूको जीवनमा असर गर्नु हुँदैन, किनभने हामी दोषी हुन सक्छौँ। तर जसले चाहिँ अहिलेको जमानामा चाहिँ के छ भन्दाखेरि सबैभन्दा ठुलो चाहिँ झुटो भनेको चाहिँ बाटो ठुलो बनाउने मात्रै। यसबाट हामीले सबैभन्दा जोग्यौँ भने ठुलै हामीले एउटा युद्ध जिते जस्तो क्या, हामी साँगुरैबाट प्रयास गर्नुपर्छ। जसले ठुलो बाटो बनाउँछ त्यस्तोको कुराहरू हामीले धेरै सुन्नु हुँदैन, किनभने यस्तोहरूले फल फलाउँदैन, फल फलाएको पनि छैन। मैले धेरै फल फलाउन सकिनँ, तर म सकिनँ भने पनि सकेको पनि छैन, तर पनि म त्यस्तो फल फलाउनेको म विरोध गर्दिनँ, किनभने उसले परमेश्वरको राज्य बढाइरहेको छ। अस्ति हाम्रो चुलाचुलीमा कसरी प्रचार गर्ने भन्ने राम्रै शिक्षा सिकाएछ, म त गइनँ, अलिकति सुनेको अनुसार चाहिँ कसैजनाले त्यहाँनिर चर्च खोलो भने पनि विरोध नगर्नु होइन। नत्र भन्दा के छ भन्दाखेरि चाहिँ नेपाली मण्डली यहाँ समाजमा त अर्को ठाउँ चर्च खोलो भने यहीँ हाम्रो चर्च यहीँ छ किन खोलेको भन्ने खाले त्यस्तो खालको कुरा गर्छ होइन। अहिले कसैले यहाँनिर चाहिँ उहाँ तर हिमालटारमा खोलो भने हामीले विरोध गर्ने होइन, किनभने उनीहरूले परमेश्वरकै राज्य अगाडि बढाइराखेको छ, आरिस गर्नु हुँदैन हामीले होइन। त्यो कुराहरू त्यस्तो खालको सिकाएछ भने चाहिँ मलाई राम्रै लाग्यो। कतिपय अगमवक्ताहरूले परमेश्वरको राज्य उनीहरूले बढाइरहेको छ, हामीले त्यसमा सहयोग चाहिँ गर्नुपर्छ। बरु हामीले नराम्रो कामहरू अथवा नराम्रो झुटो अथवा झुटो बोल्नेको हामीले लाइक पनि भरिसके त्यस्तो कामहरू पनि गर्नु हुँदैन, किनभने त्यसमा पनि हामीलाई अलिकति पापमा सहभागी हुनेछौँ। म यति नै भन्न चाहन्छु।